केही सुरै चाहिँ छैन यार।
एकदमै मनपर्छ कि मलाई त्यो, I don't know, त्यो हामीले सुटिङ गर्दाखेरि उहाँहरू दुईजनाको एउटा हुन्छ नि कोअर्डिनेसन, एउटा एकअर्कालाई माया गर्ने, एउटा सपोर्टिभ, त्यो नै मलाई एकदम मन परेको थियो नि त।
मोबाइल धेरै माथि आयो यार, तिम्रो त होइन।
त्यो स्टिल भइरहोस्, कहिले पनि नछुटोस् जस्तो फिल हुन्छ कि।
पछाडि।
अबको जुन भिडियो मुभी चाहिँ सौगात दाई र सृष्टि दिदीको बिहे पार्टी खान मन छ तपाईँलाई?
अब हामीले भनेको होइन होइन, अब मेन कुरा दुईजनाले एकअर्काले एकदमै
ए ए ए कति चला हो?
सन्तोषजी, के हो तपाईँको यत्रो वर्षदेखि क्यामेरा
अब चाहने चिज हो नि त।
त्यो
हामीले म त चाहन्छु कि होस् होइन, त्यही त
सामाजिक सञ्जालले चाहिँ मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँछ, सामाजिक सञ्जाल कसरी प्रयोग गर्नुपर्छ, सबै कुरा देखाइएको छ।
हो। यसको पोजिटिभ र नेगेटिभ सबै देखाएको छ होइन। हामी भाइरलको पछि लागेर कहिलेकाहीँ हामीले यति धेरै लाइफ हामीले अब हुन्छ नि बिगारिरहेको हुन्छौँ होइन। त्यो चिजलाई चाहिँ हामी सर्टकट अप्नाउने हेबिट छ क्या हाम्रो। त्यो चिजलाई चाहिँ होइन, अब मिहिनेत गर्ने चाहिँ हामी सकेसम्म हामी सबैजना कमै भइसकेको छ। जो पनि आउँछ अहिले मोबाइलले तर्साइरहेको हुन्छ, कुन चाहिँ चिज भाइरल हुन्छ र कुन चिजले चाहिँ आज मैले डलर कमाउँछु भन्ने त्यो इन्टेन्सन बोकेर हिँड्नुहुन्छ। तर त्यो चिजले चाहिँ कतिपय ठाउँमा कसैलाई इफेक्टिभ परिरहेको हुन्छ, उसको लाइफलाई नराम्रो ह्याम्पर परिरहेको हुन्छ। जस्तै हामीलाई भनौँ, हामी कति ठाउँमा चाहिँ अप्ठ्यारो भएर के गरिरहेको हुन्छ त्यो चिज खिचिदिरहेको हुन्छ। किनभने त्यो खिच्ने मान्छेले के सोच्नुहुन्छ भने अब मैले भ्युज बढाउँछु, यसको केही बिग्रियो हुन्थ्यो, यसको लुगा बिग्रियो हुन्थ्यो या उसको केही, किनभने त्यो इन्टेन्सनले बोकेर जानुहुन्छ भने तपाईँ कहिले पनि माथि जानु हुँदैन। तर सच्चा मनले बरु तपाईँको थोरै भ्युज जाओस् तर कन्टिन्यू जानुपर्छ क्या लाइफमा। किनभने आज एक दिन खान्छु भोलि लाइफ लङ टर्ममा हामी हिँड्ने हो। त्यो कारणले हामी भाइरलको पछि चाहिँ लाग्नु हुँदैन, जुन चिज यो फिल्ममा देखाएको छ।
झन् धेरै नै अझै राम्रो चल्छ भएको चाहिँ राज के हो?
मेरो भाइहरूको माया हो, अरू के हो त, त्यही नै हो।
दिदी, हजुरको पनि फिल्म आउँछ, के कस्तो फिल्म हो, के हो फिल्मको बारेमा नि केही भनिदिनु।
ओहो मेरो भाइ अब 36को मेरो आउँदैछ अब यो वैशाख, सरी यो चैत 27 गते 36को आँकडा, जुन चाहिँ मेरो भाइ र मेरो जस्तै 36को आँकडा नहोस् र त्यो आँकडाको लागि त्यो टाइम छ। अनि हामी सबै दर्शकहरूलाई 36को आँकडा रेखा थापा र पूजा शर्मा के चाहिँ छ त्यो त हामी बताउने नै छौँ।
दिदी, हजुरहरूको 36को आँकडा फिल्म र विराज दाईको फिल्मसँगै लाग्दै हिँड्दैछ भनौँ, के छ तयारी हजुरहरूको?
अब त्यो सोच भएर चाहिँ तयारी गरे होइन, त्यो त हामी पहिलादेखि नै सुटिङ गरे हो। तर सबैजनाको बेस्ट हुनुपर्छ, सबैजनाको फिल्मलाई दर्शकले हेरिहाल्नुहुन्छ, त्यो मलाई कन्फिडेन्ट छ। किनभने विराज दाईलाई माया गर्ने पनि त्यत्तिकै हुनुहुन्छ होइन, रेखा दिदी मलाई माया गर्ने त्यत्तिकै हुनुहुन्छ, निरुता दिदीलाई माया गर्ने त्यत्तिकै हुनुहुन्छ। एउटा छुट्टै एउटा फ्यामिली ड्रामा पनि छ, हाम्रो एक्सन छ, सबै फुल अन छ।
कति निलो,
त्यही भएर हामीलाई पनि बेसी माया गर्नुहुन्छ भन्ने लाग्छ।
कति निलो।
आज भिनाजुलाई चाहिँ किन लिएर आउनु भएन?
अब भेनाजुलाई जहिले बोकेर हिँड्ने होइन,
यहाँ पर्सनल आउने होइन।
अनि भेनाजुलाई जहाँ पाइ त्यहीँ हिँड्न
ओहो दाजु पुरै छेक्यो।
एउटा जिम्मेवारी थपिन्छ, एउटा राम्रो हो नि, अनि हरेक कुरा बुझिन्छ, सिकिन्छ, त्यही हो।
हात पनि बचाइदिनु। जुम हुन्छ त्यो दाजु, जुम हानौँ न।
हजुर
बिगार। ओ ओ ओ नाका गोडा ढिला रे।
होइन त आफूले बनाउने हो, सहज बनाउने कि गाह्रो भन्ने चिज चाहिँ आफूले हो। त्यो त मेरो हातमा छ, जुन चाहिँ मलाई एकदमै सहज भइ नै सकेको छ एकदम। किनभने मैले आज भोलि मात्रै चिनेको व्यक्ति होइन, होइन वर्षौँ अनि यहाँ सबै थोक बुझेर नै। बिहेपछिको फर्स्ट त 36को आँकडै हो।
अरू फिल्मको तयारी गर्दै हुनुहुन्छ?
दिदी, हजुरलाई माया गर्ने दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्छ?
मलाई माया गर्ने दर्शक श्रोताहरूलाई चाहिँ प्लिज नेपाली मुभीहरू सबै अब हाम्रो कलाकारहरूलाई माया गरौँ होइन। अनि आफ्नो क्षेत्रको हामी आफ्नै मान्छे आफ्नै परिवारहरूलाई चाहिँ हामी अलिकति सजिलो वेमा हेरिरहेको हुन्छौँ, तर उहाँहरूको मेहनत, उहाँहरूको पछाडि क्यामेराको पछाडि कति मेहनत हुन्छ होइन। अब त्यो चिजलाई बुझेर पनि हामी नेपाली फिल्मलाई हामी कन्डिसन कस्तो छ त्यो अनुसार हामीले, किनभने मार्केटै त्यति सानो छ होइन, तर पनि त्यो अनुसार पनि हामी ट्राई गरेर आउँछौँ बेस्ट दिनलाई होइन। त्यस कारणले पनि प्लिज हेरिदिनु होला। म चाहिँ के भन्छ फिल्म नहेरिदिने अनि पछि चाहिँ अनि जब अब हुन्छ नि त्यो ए ला यो फिल्म हेरेन नि भन्ने चाहिँ नहोस्, टाइममा हेरिदिनु, किन यो फिल्म एकदमै राम्रो बनेको छ होइन। भाइरल गोर्खे मलाई किनभने यो टिजर आउनेदेखि नै मलाई मन पर्यो। यो फिल्म चाहिँ म टिकट काटेरै हेर्छु भनेको थिएँ, तर अब मलाई प्रिमियरमा बनाउनु भयो, तर पनि म मेरो मान्छे मेरो सर्कलहरूलाई चाहिँ यो फिल्म हेर्नु भन्छु।
हस्, धन्यवाद, धन्यवाद।
Thank you दिदी, एकदम खुसी लाग्यो।
यो कसको? दिदी?
दिदी है।